यहाँ चाहिँ एउटा बहिनी चाहिँ बौद्धको गेट अगाडि बहिनी चाहिँ, बहिनी नमस्ते, चिन्नुभयो मलाई? मलाई चिन्नुहुन्छ? चिन्नुहुन्छ मलाई? के हो मेरो नाम थाहा छ तपाईँलाई?
आशिका तामाङ हो, आशिका तामाङ हो।
हजुर, आशिका तामाङ हो म। अनि तपाईँको के भएको यो छाला सम्बन्धी रोग लागेको हो? ए, कहाँ तपाईँको घर? हजुर,
यता आएर बस्नु।
यता आएर बस्नु।
मेरो घर दैलेख।
हजुर, दैलेख हो। आँखा देख्नुहुन्छ?
यो आँखा देख्दैन।
देख्दैन? यतापट्टिको मात्रै देख्नुहुन्छ? ए, तपाईँलाई मलाई कसरी चिन्नुभयो तपाईँले?
मैले त्यो भिडियोमा हेरेर।
हजुर, भिडियोमा हेर्नुभएको थियो। के हो तपाईँको नाम?
मेरो नाम धर्मा, धर्मा
हजुर, धर्मा। ए, धर्मा के हो?
साई ठकुरी।
धर्म साई ठकुरी। ए
तपाईँलाई पनि पहिला म जस्तै भइहाल्छ है।
हजुर। अनि सुन्नु न, तपाईँको यो छालाको उपचार हुन्छ के? उपचार हुन्छ के तपाईँको? एउटा आँखाले देख्दैन? भित्र आँखामा फुलो पऱ्यो तपाईँको?
आँखामा ठुलो पऱ्यो भन्दा पनि गहिरो सोच्नु।
तपाईँलाई यहाँ कसले ल्याएर राख्यो कि तपाईँ आफै आउनुभयो? हजुर,
आफै आयो।
आफै आएको? ए, तपाईँलाई उपचार गऱ्यो भने तपाईँ जानुहुन्छ? हस्पिटलमा लग्यो भने तपाईँ जानुहुन्छ?
ल,
जानुहुन्छ तपाईँ? अस्पताल जानुहुन्छ?
तपाईँलाई कति महिनामा निको भएको?
मलाई होइन, एउटा बहिनी थियो कि सिन्धुपाल्चोकको बहिनी, उसको नाम चाहिँ आशिका तामाङ हो कि, अर्कै बहिनी हो। ए, अनि तपाईँ यहाँ कति भयो यता आउनु थाल्नुभयो, यहाँ आएर बस्नु थाल्नुभयो कति भयो?
1 वर्ष,
1 वर्ष भयो?
2 वर्ष जति, 2 वर्ष जति।
हजुर, 2 वर्ष भयो। ए, अनि यहाँ के भएको तपाईँलाई? तपाईँ किन लड्नु भयो? किन लड्नु भयो? के भयो तपाईँलाई?
केही पनि भएको होइन।
यहाँ मान्छेको घर अगाडि यसरी लडेर बस्ने होइन नि तपाईँ। उठ्नु, कता लडेर बसिरहनु भयो त? के खानुभयो तपाईँले? रक्सी सक्सी के खानुभएको? गाँजा खाएको? ए, यसो लडेर बस्नु भएन नि, मान्छेले के भन्छ भन्नु त? भगवान शिवको लागि पनि यसो लडेर नबस्नुहोस्। सुन्नु त बहिनी, सुन्नु त, तपाईँको उपचारको लागि हामी तपाईँलाई उद्धार गर्छौँ। तपाईँको कन्ट्याक्ट नम्बर सबै डिटेल, फोन नम्बर छैन तपाईँको?
छैन, मलाई पढाइमा अर्न आउँदैन।
अनि यो के, यो खुट्टा हेर्नु त्यो सबै कतला कतला निस्केको छ।
यो सबै आउने जाने आउने जाने गर्छ।
ए, अनि तपाईँ माग्न यसरी माग्न बस्नु भएको कति वर्ष भयो?
2 वर्ष हुन लाग्यो।
2 वर्ष हुन लाग्यो।
नखाउनको लागि एउटा साबुन किनेर दिनु
यो साबुनले जाँदैन के? तपाईँ सर्लक्क भए मान्छे उठ्नु न, उठ्नु त, उयो साइडमा बस्नु, यसरी नबस्नु त।
दिदी भिनाजु हुनुहुन्छ?
कोही हुनुहुन्छ तपाईँको? आफन्तीको नम्बर दिनुहोस्, तपाईँलाई हामी उपचार गर्छौँ है त। है त बहिनी,
दिदीको अथवा भिनाजुको नम्बर दिनु, अनि तपाईँलाई घर आएर उहाँहरूसँग कुरा गरेर हामी उपचार गरेर लान्छ तपाईँलाई।
उसको त्यो दिदी छ नि, त्यो दिदीको छ नि, त्यो कति वर्षमा निको भएको?
त्यो दिदीको उपचार भइरहेको छ यता, त्यो अर्को सिन्धुपाल्चोकको बहिनीको।
निको भइसक्यो धेरै।
हात देखाउनु त, हात देखाउनु त। ए, तपाईँको सबै कुजो भयो, सबै झरिसक्यो हात पनि। कति वर्ष लाग्नुभयो?
अहिले अब 16 वर्ष पुग्न लाग्यो।
16 वर्ष लाग्नु भयो। यसरी यसरी भुइँमा नबस्नु तपाईँ, यसरी बस्ने होइन, झन् फोहोर हुन्छ, झन् इन्फेक्सन हुन्छ तपाईँलाई।
दिदीको नम्बर छ? हजुर।